बिहान बिहानै के को झगडा हो आमा? छिमेकीले देख्यो भने के भन्छन्?
तेरो बुढीको त्यत्रो माया लाग्छ भने निस्किहाल्यो घरबाट।
मैले छोडेको उसलाई मलाई किन जहिले यसरी फसाउने प्रयास गर्नुहुन्छ आमा?
मेरो आमा किन यति निर्दय हुनुभएको? म विवश छु।
अहिले तेरो मुख सुख फुटाली फेरि।
के खेल्न खोजेको?
हो दाइ, मैले अघिदेखि हेरिरहेको छु, कहाँ छ झेली खेलेको?
अलि मुख सम्हालेर बोल। तिमी नै हो यो झगडाको न्यु गर्ने। आइज लु खेल्छस्?
ए के गरेको तिमीहरू? के?
झन्डै छताछुल्ल बनाएको होइन, तर लास्टमा चाहिँ त्यो जुन कुलतमा फसेको मान्छेले पनि महसुस गरेर एउटा समाज।
ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी तथा कलाकार सञ्चमाया वरुहाङ लिम्बुज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताङलुङ आइडलका तेस्रो विजेता अर्जुन म यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कलाकार तथा निर्माता शान्ति नाल्बोज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कलाकार सामना लिम्बू खम्बोज्यूलाई पनि म यस मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, अब म तपाईँहरूलाई हाम्रो यस चलचित्रका मुख्य निर्माता तथा कलाकारहरूलाई म बोलाउन लागिरहेको छु। यस चलचित्रका मुख्य निर्माता डम्बरबहादुर श्रेष्ठज्यूलाई यस मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एलबी नियम लिम्बुज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टेकराज तिगेलाज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुमारी लिङ्गदेनज्यूलाई पनि यस मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म तपाईँहरूलाई आजको मेन कलाकारहरूको म परिचय गराउन लागिरहेको छु। आजको यस नाम ओति चलचित्रका मुख्य कलाकार टिआर सेनाङ लिम्बुज्यूलाई यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस चलचित्रका मुख्य नायिका हाङमा थेबेज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्ण सामा लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रुबिना श्रेष्ठज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनिता श्रेष्ठज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नुमा लिम्बुज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सञ्चारकर्मी, मिडियाका साथीहरू, लिम्बू पत्रकार सङ्घका अध्यक्ष सोनी भाङ लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिना लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन लिम्बुलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उमा चामलिङ राईज्यूलाई पनि म अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित महानुभावज्यूहरू, अब म कार्यक्रमको फर्मेट अनुसार स्वागत मन्तव्यतिर प्रवेश गराउन लागिरहेको छु। तसर्थ यस मञ्चका अग्रभागमा आश्रित सम्पूर्ण हामीले मान्नुपर्ने मान्यजन कलाकार उहाँहरूलाई यस मञ्चको अग्रभागमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, मैले तपाईँहरूलाई भनिसकेँ, अबको हाम्रो कार्यक्रमको छोटो स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो नाम ओति चलचित्रको आजको औपचारिक कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नायलबो ज्वेलर्सका प्रोपाइटर लाल प्रसाद नाल्बोज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, अतिथिगण, कलाकार र आजको यो नाम ओति फिल्म सोलाई प्रदर्शनलाई हेर्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो नाम ओति चलचित्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई हार्दिकताका साथ हृदयदेखि नै न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। सेवारो। यहाँहरू यो चलचित्र हेर्न आउनु भएको छ, त्यसकारण यो यहाँहरूको आशा, इच्छा र यहाँहरूको उत्साहलाई चलचित्रले चाँडो यहाँहरूमा प्रस्तुत हुनेछ। त्यसकारण म लामो समय लिन चाहन्न, खालि आज यो कार्यक्रमको निम्ति यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो हाम्रो चलचित्र नामोतीलाई फिल्मलाई हेर्न यहाँहरूको उपस्थित हुनुभएकोमा यहाँहरूलाई पुनः मरिमरि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।
दिगेलाज्यू, उहाँले आफ्नो छोटो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। म कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि युवा व्यवसायी, समाजसेवी, बुद्धिजीवी, नाल्बो ज्वेलर्सका प्रोपाइटर नाल्बोज्यूलाई शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र नातागोता पर्ने सबै महानुभावलाई मेरो हृदयदेखि धन्यवाद। र विशेष मलाई यहाँ प्रमुख अतिथिको पद दिनुहुने हाम्रा यस नाम ओति फिल्मका लेखक तथा डाइरेक्टर हाम्रा अग्रज दाजु दिलीप शर्माजीलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र आज हामी यहाँ उपस्थित भएका छौँ यो नाम ओति फिल्म हामी हेर्नलाई। एउटा नाम ओति फिल्म भनेको एउटा लिम्बू संस्कार संस्कृतिसँग जोडिएको एउटा फिल्म, जस्तै मिडियामा आएको एउटा हाम्रो लिम्बू संस्कार संस्कृतिसँग जोडिएको, जस्तै हाम्रो रीतिरिवाज, हाम्रो चाहिँ नातागोतादेखि लिएर अनेक किसिमले समेटेर बनेको एउटा फिल्म। धेरै लिम्बू समुदायबाट हामीले यसबाट पाठ हाम्रो रीतिरिवाज सिक्नुपर्नेहरू जस्तो लाग्छ। किनभनेदेखि हामी पूर्वी भागमा बस्ने एउटा आफ्नै जसले पहिचान बोकेर बसेका हामी लिम्बूहरूको संस्कार संस्कृति यसरी नै हामीले चाहिँ जीवित अवस्थामा राख्यौँ भने हाम्रो समुदाय, हाम्रो नातागोता, हाम्रो पहिचान रहिरहन्छ। त्यसकारणले यसरी नै हाम्रो लिम्बू समुदायबाट बनेका चलचित्रहरू धेरै नै हामीले हेरिसक्यौँ। र म एउटा व्यवसायी नाल्बो ज्वेलर्सका प्रोभाइडर लालप्रसाद नाल्बोको तर्फबाट मैले जति सकेसम्म हाम्रा अग्रज दाजुभाइदेखि लिएर यो चलचित्र प्रेमीहरूलाई मेरो तर्फबाट सहयोग गरिराखेको छु र सहयोग पनि अझै पनि रहिरहने सम्भावना र म रहिरहनेछ। र हाम्रो पहिचान, हाम्रो चाहिँ रीतिरिवाज, हामी आफ्नै लिम्बू समुदायको चाहिँ एउटा फाल्टै किसिमको चाहिँ हाम्रो रीतिरिवाजले गर्दा हामी लिम्बू, याक्थुङ्बा, सुब्बा भन्ने हाम्रो पहिचान रहिरहेको छ। र योभन्दा पनि हाम्रो यो कलाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँहरूको आगामी दिनहरू राम्रो हुँदै जाओस्। हाम्रो दिलीप फुरुम्बो दाईको निर्देशनमा चलेका धेरै मैले चलचित्रहरू हेरेँ लामबेङमा, जस्तै अस्ति सिनेकबा धेरै धेरै मलाई राम्रो लाग्छ। उहाँ दाईले मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र यस नामोती फिल्मका सबै कलाकारहरूलाई मेरो नाल्बो चलचित्र लालप्रसाद दिँदै उहाँहरूलाई मेरो तर्फबाट धेरै धन्यवाद भन्दै मेरो छोटो समय या छोटो दिन बोल्दै यहीँ टुङ्गाउन चाहन्छु। सेवारो, नमस्ते।
धन्यवाद। आजको प्रमुख अतिथि आदरणीय दाई लालप्रसाद नाल्बोज्यू, उहाँले शुभकामना मन्तव्य हामीहरूमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म तपाईँहरूलाई यो कदर पत्र वितरण गर्न लागिरहेको छु। दिनका लागि म निम्त्याउँदै यो कदर पत्रलाई हस्तान्तरण गर्नका निमित्त आजको कार्यक्रमका प्रमुख अतिथि लालप्रसाद नाल्बोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कदर पत्र प्रदीप नेयङज्यू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ भने यो कदर पत्र ग्रहण गर्नका लागि यस मञ्चमा बोलाउन चाहन्छु। लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर प्रवेश गरिसकेका छौँ। आजको प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गर्नका लागि आजको यस कार्यक्रमका सभापति अध्यक्ष दिलीप फुम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू तालीद्वारा स्वागत गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ कोही मैले सम्मान गर्नुपर्ने कलाकार साथै बुद्धिजीवी समाजसेवी कोही हुनुहुन्छ होला, यहाँबाट मैले भुलचुक गरी बोलाउँछु भने म तपाईँहरू समक्ष क्षमा चाहन्छु भन्दै सम्पूर्ण दर्शक महानुभावज्यूहरू, कलाकार साथीहरू लगायत यो नामोती मुभीलाई माया गरेर उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नामोती सिङ्गो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु भन्दै आजको यो कार्यक्रम समापन गरिदिनका लागि आजको कार्यक्रमका अध्यक्ष सभापति दिलीप फुम्बुज्यूलाई आजको यो कार्यक्रम समापन गरिदिनका लागि।
प्रमुख अतिथि लालप्रसाद नाल्बोज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस नामोती चलचित्रका निर्माताज्यूहरू, साथै मेरा कलाकार साथीहरू, पत्रकार साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म दिलीप फुरुम्बोबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म लामो बोल्दिनँ, यो त भाषण हुन जान्छ लामो हुन गयो भने। यो मेरो कोसिसलाई, मेरो प्रयासलाई, यस चलचित्रलाई हेरेर मलाई कमेन्ट गर्नु नै हुनेछ, सुझाव दिनु नै हुनेछ। यहाँहरूको सुझावलाई म सिरोपर गर्नेछु, किनभने गीतको शब्ददेखि लिएर पटकथादेखि लिएर सबै सबै कुरो, कथादेखि लिएर स्क्रिप्टदेखि लिएर निर्देशनदेखि लिएर सबै कुरो मैले समेट्नु परेको हुनाले म चाहिँ वान म्यान आर्मी भने जस्तो भइरहेछु यहाँनिर। पक्कै पनि मेरो कमी कमजोरीहरू छ। यो मेरो कमी कमजोरीहरूलाई पक्कै यहाँहरूले मलाई सुझाव दिनुहुनेछ भन्दै आजको यस चलचित्रलाई पदार्पण गरिदिन हुन अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सेवारो सेवारो।
कहाँ हिँड्नु भएको? के नोकर्नी म यो घरको? खुरुक्क हिँड्नु घाँसमा।
तेरो खटनमा हिँड्ने देखिस्? कस्तो लाग्यो?
तर आजबाट हजुरले मेरो आमा झैँ उपदेश दिनुभयो। आजबाट म अभागीले अर्की एक महान आमा पाएको महसुस भयो। त्यसैले आजबाट मैले दुईवटी आमा पाएकी छु। हजुरहरू दुवैजनाबाट सदा आशीर्वाद पाइरहँ।
अघिदेखि देख्दैछु म, तिमी झ्याली गर्दैछौ।
मैले कहिले झेली खेलेँ? अहिले तेरो मुख सुख फुटाली फेरि।
के खेल्न खोजेको?
हो दाइ, मैले अघिदेखि हेरिरहेको छु, कहाँ छ झेली खेलेको?
अलि मुख सम्हालेर बोल। तिमी नै हो यो झगडाको न्यु गर्ने। आइज लु, खेल्छस्?
ए ए ए के गरेको तिमीहरू?
तेरो ढाड नसुचाएछ।
ए मानवीर, मानवीर,
छोडे मलाई भन्दाखेरि छोड भनेको।
उठ्यो कि क्या हो?
मानवीर दाइ कहाँ छ?
पर रामै घरमा तासिँदै होला नि लखम्बु।
हिँड्न, उठ्दिन भन्दैछु त हौ।
सब सहन्छु, तर यो छोडबनी शब्द चाहिँ कहिले नभन्नुहोस्। आजसम्म 4 पटक भनिसक्नुभयो, म सहन सक्दिनँ आमा।
ए अब त मुख लाग्न थालिस् किन? सती तितो भयो? छोडवानी नै होस्, भने भने के गर्छस्?
उसले मलाई छोडेको होइन, मैले छोडेको उसलाई। मलाई किन जहिले यसरी बचाउने प्रयास गर्नुहुन्छ आमा?
बिहान बिहानै के को झगडा हो आमा? छिमेकीले देख्यो भने के भन्छन्?
तेरो बुढीको त्यत्रो माया लाग्छ भने निस्किहाल्यो घरबाट। जतातता बुढी जान्छ त्यता त्यता नारीहरू हिँड।
तेरो आमाको बानी त्यस्तै छ, तँलाई थाहा नभएको हो र?
मलाई थाहा छैन नामोती, मेरो आमा किन यति निर्दय हुनुभएको। म विवश छु।
आमा भएको हुनाले।
म प्रति आमाको व्यवहार तपाईँले आज त देख्नुभएको हो नि, त्यतिमै तपाईँलाई यत्रो आपत।
अनि मलाई कहिले भनेनौ त? कसरी थाहा पाउनु मैले? हामी छोरा मान्छेलाई के थाहा?
कसरी सुनाउनु?
एक्लो छोरो भएर पनि छुटेर गयो भन्ला भन्नुन्। आजै कुरा राख्छु म घरमा। अब हामी अलग बस्नुपर्छ।
लु यस्तो कुरा चाहिँ नगर्नु ल तपाईँ। बुवाको माया लाग्दैन? जम्मा चारजना परिवार त छौँ हामी, किन छुट्ने? म त छुट्दिनँ। तपाईँ छुट्टिने भए छुट्टिने।
आमाले जानी बुझी तडपाउँदै हुनुहुन्छ तिमीलाई। तिमी दुखी हुनु र म दुखी हुनु एउटै हो।
म भन्दैछु त, छुट्टिने कुरा गर्दै नगर है। त्यस्तो वचनले, त्यस्तो हप्काइले छुँदैन मलाई। अब त सहने बानी परिसक्यो मलाई। बस तपाईँको माया भए पुग्छ।
अहिले नि अब उसको यादमा हाँसेरै जिउला नि सधैँ तिम्रो साथमा।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको यो फिल्म?
एकदम राम्रै लाग्यो।
राम्रो है, लिम्बू कल्चरमा आधारित।
हजुर, धेरै जस्तो लिम्बू कल्चर रहेछ, खुसी लाग्यो।
मनबहादुर
सेवारो दामी।
मुन्धुम चाहिँ मुन्धुमहरू कस्तो?
मुन्धुमरी पनि राम्रो।
के अपुग चाहिँ के भएको छ?
नयाँ कटिङ, नयाँ ऊ आयो, जारको हातबाट पनि
यसले लिम्बू समुदायमा कस्तो सन्देश दिन खोजेको
पाएको अनि जार जार पनि पछि मिलेको मिल्नुपर्छ भन्ने कुरा पनि स्पष्ट भयो।
भन्ने कुरो
यो पहिले कथा जस्तो मान्छेले भन्दाखेरि कथा मात्रै भन्थ्यो नि, त्यो कथालाई साँच्चै नै उल्था गरेर साँच्चैको बनायो।
हेर्नुभयो कस्तो लाग्यो?
एकदम राम्रो छ, नो कमेन्ट, कमेन्ट गर्ने जग्गा छैन। यति नै हो भन्न सकिने।
एकदम राम्रो छ,
एकदम राम्रो छ।
अपुग चाहिँ के पुगेन जस्तो?
पुरै पुगेन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ पुगेको छ?
एकदम राम्रो छ।
ल अहिले चाहिँ फिल्म हेरेर निस्किँदैछ।
मन पराइदिनु भएको छ
हजुरलाई रुनु पनि भयो? दाजु त त्यसै पनि कलाकार होइन, अब कलाकार भएको नाताले होइन यो फिल्ममा अझ
के भन्नु?
कस्तो बनेछ दाजु?
ए एकदम एउटा सन्देशमूलक जस्तो लाग्यो मलाई। अलिकति अब विकृति र विसङ्गतिमा फसेर आफ्नो परिवारलाई नै झन्डै छताछुल्ल बनाएको होइन, तर लास्टमा चाहिँ त्यो जुन कुलतमा फसेको मान्छेले पनि महसुस गरेर एउटा समाजसेवामा लागेको यी कुराहरू चाहिँ मलाई एउटा सन्देशमूलक लाग्यो, राम्रो छ।
यो सँगै जारी तिर्ने नियम होइन
है,
जारीको नियमलाई पनि त अब त्यस्तो छैन भन्ने सन्देश होइन।
ए यो सन्देश गइरहेको छ, राम्रो लाग्यो, राम्रै बनाएको रहेछ।
समग्रमा एकदमै राम्रो बन्यो होइन त दाजु?
हजुर।
ल अहिले चाहिँ हामी फिल्म हेरेर निस्किसकेका छौँ। ल फोटो सेसन हुँदैछ, मुभी हेऱ्यो एकचोटि। अब हामी लाग्यौँ घरतिर टुङटुङ लाएर। हामी टिना अनि उमा चामलिङ दुईजना बसेर मुभी हेऱ्यो, बाबालाई लाग्यो। मुभी पनि लामो रहेछ है।
दामी लाग्यो मलाई त, तिमीलाई कस्तो लाग्यो? है एकदम सन्देशमूलक रहेछ होइन। जस बिग्रेको मान्छे पनि सुध्रिनु सक्दो रहेछ भन्ने होइन, एकदम कहाँसम्म पुग्नु सक्दो रहेछ क्या। जे होस्, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै हस् त नमस्कार। हामी नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ। बाई, सबैको दिन शुभ रहोस्। मेरो दाइ।